Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 2075 साल ज्येष्ठ महिना 19 गते लिइने खरिदार परीक्षाको तयारीलाई अझ मजबुत बनाउन म केही भिडियोहरू लिएर उपस्थित हुन्छु, खरिदार स्पेशल भिडियो भनेर। खरिदार स्पेशल भिडियोमा अन्तर्गत यो पहिलो भिडियोमा म 2074मा प्रदान गरिएका सम्पूर्ण पुरस्कारहरूबारे चर्चा गर्नेछु। सर्वप्रथम बासु शशि साहित्य सम्मान 2074 रमा श्रेष्ठलाई प्रदान गरिएको थियो। बासु साहित्य सम्मान 2074। राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार 2017 माधव अर्याल र सुरेन्द्र काफ्लेलाई प्रदान गरियो। माधव अर्याल र सुरेन्द्र काफ्लेलाई। संस्थागत शिक्षा पत्रकारिता पुरस्कार 2017 कान्तिपुर टेलिभिजन र इदु खबर साथसाथै ब्लास्ट दैनिक, एउटा टेलिभिजन अर्को इन्टरनेट साइट हो एजुकेसन इदुखबर.com र अर्को चाहिँ एउटा दैनिक पत्रिका हो ब्लास्ट दैनिक। तीनवटा कम्पनीलाई संयुक्त रूपमा संस्थागत शिक्षा पत्रकारिता पुरस्कार 2017 प्रदान गरियो। कृष्णप्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार 2017 विजय कुमार पाण्डेलाई प्रदान गरियो। गोविन्द्र वियोगी राष्ट्रिय पत्रकारिता पुरस्कार 2017 भैरव रिजाललाई प्रदान गरियो। कृष्णसेन इच्छुक स्मृति पुरस्कार 2017 कोमल बराललाई प्रदान गरियो। कृष्णसेन इच्छुक स्मृति पुरस्कार 2017। गौरी कठायत स्मृति पुरस्कार 2017 पुष्कर थापालाई प्रदान गरियो। उमा सिंह पुरस्कार 2017 सीमा सिंहलाई प्रदान गरियो। राष्ट्रिय संरक्षण पुरस्कार 2017 राम वृक्ष यादवलाई प्रदान गरियो। I health hero 2017 doctor Vidya Prasad Pant, doctor Rita Gurung र डाक्टर रामप्रसाद कडेललाई संयुक्त रूपमा I health hero 2017 को उपाधि प्रदान गरियो। अर्निको प्रज्ञा पुरस्कार 2074 नारायण लक्ष्मी कारेन्जित, कुसुङ दोर्जे लामा, देव बहादुर शाही र मुक्ति सिंह थापालाई संयुक्त रूपमा प्रदान गरियो। अर्निको प्रज्ञा पुरस्कार 2074। पद्मश्री पुरस्कार 2073 नवराज पराजुली सगरमाथाको गहिराईका लागि प्रदान गरिएको छ। उक्त पद्मश्री पुरस्कार 2073 को राशि 2 लाख रहेको छ। पद्मश्री साधना सम्मान 2073 रोचक घिमिरे र नरेन्द्र शर्मालाई प्रदान गरिएको छ भने उक्त पद्मश्री साधना सम्मानको राशि पनि 2 लाख रहेको हुन्छ। भक्तराज आचार्य सङ्घ राष्ट्रिय सङ्गीत सम्मान 2074 हरिप्रसाद रिमाललाई प्रदान गरियो। युग कवि सिद्धिचरण पुरस्कार 2074 प्रोफेसर डाक्टर वासुदेव त्रिपाठीलाई प्रदान गरियो। बारबारा एडम्स खोजी पत्रकारिता पुरस्कार 2016 कृष्ण गेवालीलाई प्रदान गरियो भने उक्त बारबारा एडम्स खोजी पत्रकारिता पुरस्कारको पुरस्कार राशि 1 लाख रहेको छ। म्युजिक खबर दीर्घ साधना सम्मान 2074 रत्न शमशेर थापालाई प्रदान गरियो। बुद्ध शान्ति कमलराज रेग्मी साहित्य पुरस्कार 2074 यज्ञनिधि दाहाललाई प्रदान गरियो भने उक्त पुरस्कारको राशि 50,000 रहेको छ। आदिवासी जनजातिका राष्ट्रिय पत्रकारिता पुरस्कार 2074 खिम घले, सन्तोषी राई र रमिता लामालाई प्रदान गरिएको छ। गणेश मानसिंह शान्ति पुरस्कार 2074 छाप गौरी सामुदायिक वन उपभोक्ता समूह नुवाकोटलाई प्रदान गरियो। धनमान लघुकथा पुरस्कार 2074 प्रोफेसर कपिल लामिछानेलाई प्रदान गरियो। धनमान लघुकथा पुरस्कार 2074 प्रोफेसर कपिल लामिछानेलाई। युवा वर्ष 2074 युवा वर्ष मोती पुरस्कार 2074 ज्ञानु अधिकारी र अनुपम रोशीलाई प्रदान गरियो। उक्त पुरस्कारको राशि पनि 50,000 नै रहेको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार पुष्पलाल राष्ट्रिय पुरस्कार 2073 प्राध्यापक राम खेलावन शाह, हिरण्यलाल श्रेष्ठ र मोदनाथ परीक्षितलाई प्रदान गरिएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार 2073। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2073 रामेश्वर मण्डल खतवे, मिठाई देवी विश्वकर्मा, विद्यानाथ कोइरालालाई संयुक्त रूपमा प्रदान गरिएको छ। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2073। नगेन्द्र प्रसाद रिजाल धर्म संस्कृति पुरस्कार 2074 डाक्टर दीर्घराज घिमिरेलाई प्रदान गरिएको छ। आशालता रिजाल साहित्य पुरस्कार 2074 रमा शर्मालाई प्रदान गरिएको छ। एलेक्जेन्डर नेभेस्की पदक 2017 बसन्त राज कुँवरलाई प्रदान गरियो। रेड रिबन अवार्ड 2016 दीक्षा रिमाललाई प्रदान गरियो। हिरो अवार्ड 2017 गुणराज प्याकुरेललाई प्रदान गरिएको छ। बीपी साहित्यिक सम्मान 2074 प्रोफेसर डाक्टर अभि सुवेदीलाई प्रदान गरिएको छ। बीपी सेनानी सम्मान 2074 तीर्थराज चैतुलाई प्रदान गरिएको छ। त्यस्तै सत्यमोहन जोशी पत्रकारिता पुरस्कार 2074 रमेश काजी स्थापितलाई प्रदान गरियो। सत्यमोहन जोशी पत्रकारिता पुरस्कार 2074 रमेश काजी स्थापितलाई प्रदान गरियो। यसमा कुनै पुरस्कारमा तपाईँले 2073 साल देख्नुहुन्छ, कुनै पुरस्कारमा तपाईँले 2074 साल देख्नुहुन्छ। 2073 सालको पनि पत्रकार पुरस्कारहरू 2074 सालमै प्रदान गरियो भने 2074 पनि 2074मै प्रदान गरिएको हो। कुनै कुनै पुरस्कारको एक वर्षपछि प्रदान गरिन्छ, एक वर्ष ढिलो। त्यही भएर 73 नाम दिए तापनि 73 वर्षमा साहित्यतर्फ केही राम्रो गरेका अथवा कुनै अरू विधामा 73 सालमा राम्रो गरेका व्यक्तित्वलाई 74 सालमा प्रदान गरिएको पुरस्कारलाई 2073 नाम राखिन्छ भने 74 सालमै केही कुरालाई प्रदान गरियो र त्यसको नाउँ 74 सालमै राखिन्छ भने 74 साल हुन्छ। भिक्षु कुमार कश्यप स्मृति पत्रकारिता पुरस्कार 2074 राजेन मानन्धरलाई प्रदान गरियो। ज्ञानदेवी स्मृति पत्रकारिता पुरस्कार 2074 मोहनमान सङ्गामीलाई प्रदान गरियो। फोटो पत्रकारिता पुरस्कार 2074 राजेन्द्र चित्रकारले प्राप्त गरेका छन्। फोटो पत्रकारिता पुरस्कार 2074 राजेन्द्र चित्रकार। पुरुषोत्तम नरदेवी पत्रकारिता पुरस्कार 2074 श्याम डङ्गोलले प्राप्त गरे। जेपी डम्बर कुमारी पुरस्कार 2074 मुकुन्द प्रधान र सरिता प्रधानले प्राप्त गरे। ASEAN lifestyle tourism award 2017 river one beach resort, Begnas lake resort दुईटाले संयुक्त रूपमा प्राप्त गर्यो Asian lifestyle tourism award 2017। Gogo foundation award 2016 Kulman Ghising 2017को आइपुगेको छैन। मदन पुरस्कार 2073 घनश्याम कँडेलले प्राप्त गरे, धृतराष्ट्रबाट प्राप्त गरेका छन् मदन पुरस्कार 2073 घनश्याम कँडेलले। हुज हु लिजेन्ड अवार्ड 2017 उज्जवल ठाकुरले प्राप्त गरे। त्यस्तै युवा प्रेरणा पुरस्कार 2018 बासु गौतमले प्राप्त गरे भने साउथ एसियन ट्राभल अवार्ड 2017 बराही जङ्गल लजले प्राप्त गरे। नेपाली साहित्यिक नारी रत्न सम्मान 2074 भागीरथी श्रेष्ठले प्राप्त गरे। त्यस्तै राष्ट्रिय विज्ञान प्रविधि पुरस्कार 2074 अनिता बिन्दु र अटल मिश्रले प्राप्त गरे। युथ इन्भेस्टिगेटर अवार्ड 2017 डाक्टर रोजित श्रेष्ठले प्राप्त गरे। डाइनामिक हिरो अवार्ड 2017 मनिषा खतिवडाले प्राप्त गरे भने मानवीय सहायता हिरो 2017 सूर्य बहादुर थापाले प्राप्त गरे। म्यानेजर अफ the year 2018 विश्वास ढकालले प्राप्त गरे भने अरू पत्रकारिता पुरस्कारहरू आयो अथवा पुरस्कारहरू लगत्तै केही सार्वजनिक भयो भने म खबर गर्छु नै। यसमा 2074को मैले सकेसम्म सबै समेट्ने प्रयास गरेको छु। तपाईँहरू सुनेर सम्झेर नभए यही कुरालाई मैले फेसबुकमा पनि अपडेट गर्छु, त्यहाँबाट कपी गरेर पेस्ट गरेर तपाईँले सुरक्षित राखेर अथवा लेखेर सक्नुहुन्छ भने त्यो चाहिँ बेस्ट उपाय हो लेखेर राख्न। त्यसबाट तपाईँले धेरैभन्दा धेरैचोटि लेख्नु भने धेरैभन्दा धेरै सम्झिने सम्भावना प्रोभाबिलिटी बढ्छ। त्यही भएर जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी गर्नुहोस्, तर याद चाहिँ गर्नुहोस् भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, तपाईँहरू सुनिदिनु भयो, धन्यवाद। Like, subscribe, comment, share, suggest गर्न नभुल्नुहोला। धन्यवाद।